अस्ट्रेलियामा पढ्ने अनि बस्ने तपाईँको सपनालाई साँचो बनाउने एउटै मात्र विश्वासिलो साथी, बाबा education consultancy.
Hello, folks. Single guys in the house, make some noise. Make some noise. यो जोस त बिहे अघि मात्र हो, म्यारिडवालाको अनुहार त ऊ त्यस्तो हुन्छ। मापसेमा परेर रातभर खोरमा बसेर फर्के जस्तो छैन त, हेर्नुहोस् त। बिहे गर्नुभन्दा अगाडि सब केटाहरूको चाहना हुन्छ कि आफूले बिहे गर्ने बुढी ब्युटिफुल अनि सेक्सी होस्, घर सम्हाल्ने खालकी होस्, समझदार होस्, संस्कारी होस्। तर के गर्नु, बाउ बिहे इलिगल छ केटा हो। त्यसैले अप्सन ए बी सी डीमा एउटा चुज गरेर बिहे गर्नुपर्छ। चारवटै गुण भएको आइमाईको जात र केपी बाको पानी जहाज उस्तै उस्तै हो। 2007 फागुन 7 गते प्रजातन्त्र आएको दिन, 2065 जेठ 15 गते गणतन्त्र आएको दिन, अनि 2070 माघ 6 गते राजतन्त्र आएको दिन। I mean मेरो बिहे भएको दिन के। यो मितिहरू म कहिले पनि भुल्न सक्दिनँ। मृत्यु जब तक हमें अलग ना कर दे तब तक तुम्हारी गौरव और प्रतिष्ठा पे आँच नहीं आने दूंगा देवसेना भनेर कसम खाएको बाहुबली जस्तो लागेको थियो मलाई बिहे गरेको दिनमा। पछि थाहा भयो यो त देवसेना होइन, यो त भल्लाल देव पो रहेछ। अनि चाहे पनि नचाहे पनि यसको आदेश मान्नुपर्ने, म त बिचरा कटप्पा पो रहेछु। केही नभए पनि बिहेको दिनमा रुन्छन् नि केटीहरू। मेरो बिहेको दिनमा मेरो बुढी नरोको देखेर मैले सोधेँ, वाट्स रङ, के भयो, किन नरोको? अनि she was like, रोयो भने त मेरो मस्करा बिग्रिन्छ अनि फोटो नराम्रो आउँछ, I can't afford that रे। खतरा होइन त। बिहेको फर्स्ट 3 to 6 month भनेको हनीमुन पिरियड नै हो। त्यतिखेर हरेक बुढीहरूले आफ्नो बुढाको नेचरलाई अब्जर्भ गर्ने गर्छन् कि यो कुन सर्कसको जोकर हो र यसलाई कुन धुनमा कसरी नचाउन सकिन्छ भनेर। बिहे भनेको सर्कसको 3वटा रिङ जस्तै हो। पहिलो रिङ इङ्गेजमेन्ट रिङ, दोस्रो रिङ वेडिङ रिङ, अनि तेस्रो रिङ लाइफ टाइम सफरिङ। मैले बिए ग्रेजुएट गरेको 6 वर्ष भयो। अहिले म fully qualified full time husband हो। मलाई भाँडा माझ्न, घर सफा राख्न, आफ्नो गल्ती नहुँदा पनि माफी माग्न अनि घन्टौँ सपिङमा गएर बोर भए पनि नभए जस्तो गर्न आउँछ। सिङ्गल केटाहरूलाई फेरि यो बिहे भन्ने कुरो नि फिजिकल रिलेसनसिप जस्तो मात्रै लाग्दो रहेछ के। केटाहरू यो फिजिकल होइन, यो साइकोलोजिकल रिलेसनसिप हो, जहाँ एकजना साइको हुन्छ अर्को चाहिँ लोजिकल। अब कुन चाहिँ के हो त्यो चाहिँ आफै पत्ता लगाउनुपर्छ। एकचोटि सर्वे गरिएछ के 100 जना म्यारिड म्यानहरूलाई बोलाएर वाइफ बढी लोजिकल हुन्छन् कि हस्बेन्ड बढी लोजिकल हुन्छन् भनेर। 99 जनाले वाइफ बढी लोजिकल लेखेछन्, बाँकी रह्यो त्यो एकजना, त्यसलाई त्यो दिनदेखि कसैले देखेको छैन रे, लापता छ त्यो। जुन दिन बिग्रिन्छ मान्छेको मती त्यो दिन भित्र आउँछ त्यसले श्रीमती। हामी अस्ट्रेलियामा छौँ। अस्ट्रेलियामा त स्वास्नी पीडितहरूको ठुलो जमात नै छ। श्रीमतीले मारिदिने हो कि मर्नलाई बाध्य बनाउने हो भन्न गाह्रो छ। वनमा लागेको आगो त सबैले देखे, मनमा लागेको डढेलो कसले देख्ने? अस्ट्रेलियामा फेरि सङ्घ संस्था पनि कति हो कति। हामीले पनि एउटा संस्था खोल्ने निर्णय गऱ्यौँ, स्वास्नी पीडित सङ्घ अस्ट्रेलिया, हेड अफिस सिडनी। हाम्रो मेन मोटो भनेकै आउनुहोस् आफ्नो श्रीमतीको कुरा काटेर जानुहोस्। विज्ञापन समेत रेडी भइसकेको थियो, विज्ञापन रेडी थियो। के तपाईँ बुढीको सपिङबाट दिक्क हुनुहुन्छ? कचकचले गर्दा सपनीमा पनि झस्कने गर्नुहुन्छ? कतै डोमेस्टिक भोइलेन्सको शिकार त हुनुभएको छैन? यदि त्यसो हो भने आउनुहोस् आफ्नो श्रीमतीको कुरा काटेर जानुहोस्। स्वास्नी पीडित सङ्घ अस्ट्रेलिया। सबैलाई नेपग्याजममै बोलाउँ कि जस्तो लागेको थियो, आओ पनि भनेको, सबैको एउटै उत्तर आयो, हामीलाई बेलुका घर पनि जानुपर्छ, भिडियो आयो भने त सिधै घाटमा भेट्न आयो हुन्छ। जस्तै मै हुँ भन्नेलाई पनि आफ्नो श्रीमतीको बोली र AK-47 को गोली उस्तै लाग्छ, ठहरै। स्वास्नी पीडित सङ्घमा अहिले मेम्बरसिप बढ्दो छ।
हामी एभ्री विक सेसन पनि गर्छौँ। फ्री तोप तथा अस्ट्रेलियन एल बियरको व्यवस्था गरिएको छ। यदि तपाईँहरूमध्ये कसैलाई स्वास्नी पीडित सङ्घको मेम्बर बन्नका लागि एलिजिबल छु जस्तो लाग्छ भने हामीलाई सम्पर्क गर्दा हुन्छ। त्यहाँ आउने मान्छेहरूको फेरि आफ्नै आफ्नै व्यथा, आफ्नै आफ्नै कथा। मेरो साथी एमु पनि आएको थियो, यार मैले त बुढीसँग नबोलेको 7 महिना भइसक्यो। हामीले भन्यौँ किन के भयो? होइन, बुढी बोलेको बेलामा बिचमा डिस्टर्ब गर्न मन लाग्दैन क्या, त्यही भएर अरे। 7 महिना भएछ बुढीले बोल्न नदिएको। हाम्रो मित्रलाई बुढीको सपिङ गर्ने बानीले हैरान भएर एक दिन त हेर बुढी अब पनि तैँले सपिङमा पैसा खर्च गरिस् भने म त झुन्डेरै मर्छु भन्नुभएको छ। बुढी सुध्रिन्छ कि भनेर। अनि द्याट भाउजू वाज लाइक, अँ हुन्छ बुढा, तर मर्न अघि एउटा राम्रो सेतो डिजाइनर साडी किनिदेऊ पो भनेछिन् त। हाम्रो बबिन भाइ आएको थियो निधारमा पट्टी लगाएर, के भयो भाइ भनेको, हेर्नु नि दाइ एनिभर्सरीको दिनमा बुढीलाई के गिफ्ट दिउँ भनेर सोधेको, बुढीले पनि बुढा अहिलेसम्म नगएको ठाउँमा लिएर जान भनेछन्, होइन जानु भनेछिन्, जाने भन्ला कि कोठामा त, तर जानु न भनेछिन्। भाइले किचनमा लैरहेछ, कसौडे खाएछ एनिभर्सरीको दिनमा। बिहे एउटा यस्तो यात्रा हो नि जहाँ सरप्राइज कम सक ज्यादा हुन्छ। बिहे नै जीवन हो अनि बिहे नै मृत्यु। बिहे गरेन भने परिवार, छिमेकी, इष्टमित्रले सजिलोसँग बाँच्न दिँदैनन्, अनि बिहे गर्यो भने श्रीमतीले सजिलोसँग मर्न दिँदैनन्। लोजिक र आर्गुमेन्टमा जस्तै म यो भन्नेले पनि जित्न सक्दैन, अह सक्दैन। एकचोटि मेरो बुढीसँग झगडा पऱ्यो, बोलचाल बन्द भयो। भोलिपल्ट बिहान मेरो फ्लाइट थियो, मोबाइलमा अलार्म त लगाएको थिएँ तर डिप स्लिपमा हुन्छु, मलाई उठाइदेऊ भनेर रिक्वेस्ट गर्नु थियो, तर बोलचाल थिएन। त्यसपछि मैले पनि सुत्नु अगाडि मोबाइलमा मेसेज पठाएँ, please wake me up at 5 AM। बिहान उठ्दा 9 बजिसक्यो। यसो मोबाइल हेरेको त बिहान 5 बजे बुढीको message, it's 5 AM, please wake up. खतरा होइन त? ह्याप्पी वाइफ ह्याप्पी लाइफ भन्छन्। मैले अहिले मेरो बुढीलाई खुसी बनाउनको लागि घरको 50% कामको जिम्मा लिएको छु। अहिले हाम्रो घरमा म पकाउँछु उनी खान्छिन्, म धुन्छु उनी लगाउँछिन्, म कमाउँछु उनी सपिङ गर्न जान्छिन्, उनी बोल्छिन् म सुन्छु, सब चिज बराबर छ। फेरि पुराणमै लेखिया छ कि जति गरे पनि स्त्री जातिलाई पूर्ण रूपमा सन्तुष्ट बनाउन सकिँदैन। Women hormone are dangerous. बिहान 9 बजे कसैलाई डिपली माया गरेको छ भने 9:15 कसैलाई मार्न समेत पछि नपर्ने हुन्छ वुमेन हर्मोन। यो युनिभर्सल ट्रुथ हो। भाइहरू जस्तो सिङ्गल हुनु त भगवानको वरदान हो। जबसम्म छौ तिमी सिङ्गल, जति गरे पनि हुन्छ जिङ्गल। जब हुन्छौ तिमी mingle, that one girl will make you पागल। तर म त साह्रै लक्की मान्छे। मेरो बुढी सुन्दर, शान्त, सुशील, 32मा 32 लक्षणले युक्त छिन्। यो भिडियो सकिएपछि, कार्यक्रम सकिएपछि म घर जानु परेन। पऱ्यो कि परेन? Thank you folks, that's my time. Thank you. My name is Madan Koirala.